ओ
के लाग्छ
ल जति हाने पनि के नि अरे साला।
घाँस लिएर आइसकेको।
ओइ हो।
यति लिएर जानु पर्यो करे हरियो।
यो।
यहाँ कता कता थियो तिनीहरू।
ओ वा फुक्क तलाई।
मरेसी सकिन्छ अरे। ठुलो आमा, काम के गाउँघरमा? हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 10 बज्न लागेको छ। म चाहिँ यहाँ एक खेप मल लिएर आइसकेँ, फर्किसकेँ अनि घोप्टाएर फर्केँ साथीहरू। अनि बल्ल भ्लग स्टार्ट गरेको छु। अनि बिहान फेरि खाना बनाएँ भर्खरसम्म। अनि त्यही हो साथीहरू, यस्तै छ। कहिले त्यो बारी भराउने भनेर मन आत्तिएर यस्तो दिमाग खराब भएको छ साथीहरू। यो थाप्ला दुखेर, ढाड दुखेर, मल फेरि पानीहरू परेको छ नि त बेला बेलामा, अनि चिसो भएको छ। अनि लचक्क चिसो यस्तो त ढुङ्गा बोके जस्तो छ कि, अनि टाउको त दुखेर झनन्न फुट्ला चाहिँ गरेको। अनि बाबा चाहिँ उहाँ जोत्न लागेको छन् साथीहरू। अनि अब मकै छर्ने बेला भयो नि त, मकै छर्न। अनि त्यही हो। अनि मकै कसरी छर्छौँ भनेर अब हजुरलाई थाहा होला, त्यही पनि म अहिले हजुरलाई देखाउने छु। अहिले भर्खर चाहिँ मल ओसार्छु अनि अहिले अहिले देखाउँछु त्यहाँ पारी। अनि मकै छर्ने बेलामा फेरि पछि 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 मकै हाल्दै हिँड्नुपर्छ कि साथीहरू। गर्मी भयो, म त स्वेटर कारेर फालिदिएँ कि। अब यति धौ हुन्छ, यति धौ हुन्छ, आफै खन, आफै डोकोमा हाल, आफै बोकेर हिँड्न, पुरै पसिना आएर खलखल्टी। ए बरै साथीहरू, के गर्नु। ए साथीहरू, मुख ओभाएर पक्याक पक्याक परिन्छ। कहिले होला भराउने। यता साइड यति हाल्यौँ, यता यति, अनि यहाँ बिचमा छ आत्तेर कि साथीहरू कहिले सकिन्छ भनेर उताबाट हाल्ने, यताबाट हाल्ने, यता कुनातिरबाट हाल्यौँ साथीहरू। अनि त्यो तलतिर बाटोको बारी पनि छ अझै हाल्न, कहिले सकिन्छ भन्ने भएको छ। अनि म फेरि अब घर जानुपर्छ नि त, अब धेरै 2 महिना भन्दा पनि धेरै भइसक्यो म माइत आएको, अब त घर पनि जानु पर्यो। अनि त्यही भएर अब गाउँमा काम सकिएर जाम, आमा बाबाको भन्ने भने त्यो काम कहिल्यै सकिन्न गाउँघरमा साथीहरू। अब फेरि चैते मकै छ र के गर के गर, छेउकुना, अब घरबारी त छेउकुना सेउकुना गरेर ठिक्क पारेर राखिदिएको छौँ। अब मकै छ नि केही गर्नु परेन। अब यहाँ आउन त अब भ्याइन्न, अब अरू गर्न नभ्याए पनि यही मल भए नि बोकेर जान पाएपछि आमा बाबालाई सजिलो हुन्थ्यो भन्ने भएको छ साथीहरू। आमा चाहिँ त्यहाँ बिसुनहरू सुकाउन लगाएको छन् कि, केरौ, आलु केरौ अनि के अरे धानहरू। अनि हिजोसम्म चाहिँ मौसम एकदमै खराब थियो नि त, अनि आज चाहिँ अलि घामहरू लागे चाहिँ भएको छ र अनि सुकाउन लगाएको छन्। अनि धान कुटाएर मैले चामल लग्ने भनेर साथीहरू। अब अर्को वर्षदेखि त धानको भात देख्न पनि पाइन्न साथीहरू, किनकि हाम्रो खेतमा कुलो बिग्रिएको छ कि अहिलेदेखि पोहोर त अब रोप्यौँ अनि अहिलेसम्म खानु भयो साथीहरू। अब अहिलेबाट चाहिँ धान रोप्न पाइन्न, आमाहरूले सकेपछि भट्ट रोप्न पर्ला भनेको छन्। त्यो कुलोहरू सबै बिग्रेर त्यो हाम्रो खेततिरको साइड कसैको पनि धान रोप्ने हुन्न अरे। अब पानी चाहिँ नभएपछि कसरी रोप्ने, त्यही भएर यो सालसम्म साथीहरू भात खाने, धानको भातकै अर्को सालदेखि त हराउँछ। अब त कुलो हुन्न होला, अब भयो नि, अब कहिले हो कहिले हो। अनि अब धानको भात भएपछि खिरहरू खान अनि अरू नर्मल भातहरू खान पनि कस्तो मिठो हुन्छ नि त, त्यो घिउ नहाले पनि घिउ हाले जस्तो चोपिलो साथीहरू। अनि कि साथीहरू, मैले अस्ति नै यसो भनेको थिएँ नि, मेरो बुढा उता माछखर्क गाउँदेखि यहाँ आएपछि अनि सँगै घर जाने भनेको थिएँ, तर त्यो कुरा चाहिँ क्यान्सल भयो, किनकि मेरो बुढा चाहिँ हिजो माछखर्कदेखि पोखरा जानुभयो। एकदम इमर्जेन्सी अर्जेन्ट नगई नहुने काम पर्यो। अब त्यहाँ मेरो बुढाको ठुली आमाको छोरा हो कि कसलाई सन्चो भएन अरे, अनि हस्पिटलमा लग्ने, अब खानाहरू बनाउने, अनि मेरो सासु आमालाई चाहिँ अब गाह्रो भयो होला नि त, त्यही भएर बुढो चाहिँ उता पोखरा जानुभयो। अनि म चाहिँ अब 1-2 दिन यहाँ मलसल हालेर सक्डेर जान भनेको साथीहरू। बल्ल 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 यता माथिको ठुलपाटा भरायौँ। अनि यहाँ चाहिँ 3 खेप ल्यायौँ। अब चाहिँ हामी त्यहाँ पारी मल फिजाउन जान्छौँ कि आमा र म। अनि बाबाले चाहिँ त्यो ठुलो पाटा जोतिर सक्न लगाइसके। अनि हाम्रो त्यो पारी चाहिँ अब आमा बाबाले गर्न सक्दैन नि त धेरै, अब सबै पाखा पाखा भइन्छ अनि घरमा आमा बाबा मात्रै, त्यही भएर त्यो ठुलो पाटा चाहिँ ठुली आमालाई मकै रोप्नु भनेर दिएको रे आमा बाबाले। अनि सबै गर्नु भनेको फेरि ठुली आमा नै बिचरा एक्लै हुनुहुन्छ नि त, त्यही भएर ठुलो पाटा मात्र गर्छु भन्नुभएछ। अनि फेरि त्यहाँको गोरा 2 पाटा छ, ठुला होइन ठिक्क ठिक्क त। अनि त्यो चाहिँ फेरि हामीले मकै छर्नु पर्यो। अनि त्यही भएर त्यहाँ ठुली आमाको मकै छरेर जोतेर सकिन लाग्यो। अनि हामी चाहिँ त्यहाँ मल फिजाउन जान्छौँ हाम्रो। अनि बाबाले चाहिँ त्यो खन्न सबै सकेर खाएर फेरि उतापट्टि ठुली आमाको जोतिदिने अरे। मल फिजाउन फेरि यहाँ हो हाम्रो आमाले त्यहाँ मल फिजाउन लगाइसके। अनि मैले चाहिँ बाबा र ठुली आमालाई पानी ल्याइदिएर आएको कि। लानु। अब यति हो यो ठुलो पाटो सक्न होइन कस्तो पायो। अब यो यति यता र यताबाट उ गरेर यस्तो गरेर जोत्छौँ साथीहरू। अनि ठुलो आमाले पछि पछि मकै हालेछन्। यसरी हाल्छौँ मकै, खै देखाइदिनु त। यसरी यतिको तारा यसरी साथीहरू सबैले यस्तै गर्नुहुन्छ होला। ए अहिले कस्तो मजाको घाम लागेको थियो, भर फेरि पानी चुला चाहिँ भयो, धान सुकाएको त झन्, तर अघि त तातो घाम लागेको थियो।
अहिले पानी चुला नै भयो। अघि त्यही त अलिअलि त लाग्थ्यो लाग्ला नि।
त्यत्रो बोतलको पानी दुईजनाले पनि सकेन नि यिनीहरूले त, भनेको बाबाले सके।
अझै जान्छ। फाले बाटो साटो त्यो उसले।
ए ल के र पुसै हो भन्ने, हेलो गरिदिनु पुसै भयो। यहाँ कामको छोपा छोप छ। माथि त होइन होला नि ठुलो मकै हाल्ने कुरो बिउ ब्याज। ल साथीहरू अब म चाहिँ मल छिचाउन जान्छु आमासित। ए काम पनि के हो, भ्याइ नभ्याइ उता मल बोका उता मल छिचाएर होइन आन्टी? ए गाउँघरमा काम कहिल्यै सकिन्न। मरेपछि सकिन्छ अरे। ठुलो आमा काम के गाउँघरमा मरेपछि सकिन्छ होला। त्यही हो, मैले पनि त्यही भन्छु साथीहरूलाई, गाउँघरमा काम सकिने भनेको मरिसकेपछि, परान छँदासम्म त यस्तै हो, भ्याइ नभ्याइ गाह्रो छ साथीहरू। ए सकेर खाने अरे, भोक लागेन र बाबा? मलाई त भोक लागिसकेछ, म त मल फिजाएर खाना खान जान्छु। अनि त्यस पछाडि फेरि के के हुन्छ हेर्दै गरौँ। खै त कोरालो खन्नु पर्यो मल। यो बोतल घर राख्ने कि यतै राख्ने? ऊ यतै राखौँ क, यतै गर्नु कहिले बोतल बिसरेको बेला खाए हुन्छ। अनि यता चाहिँ बिहारको लागि घसौटा ससौटा दरालिसकेछौँ हामीले चाहिँ साथीहरू। अनि यहाँ चाहिँ अस्ति नै बहिनी म आमाले यो किर्सीको के अरे सिमी मकै, किर्सीको सिमी, अनि त्यही बेला मकै पनि कोरालो खनेर छरेको सिमी र मकै कस्तो राम्रो पोलाख। अनि यो मकै चाहिँ छिट्टै खाने हुन्छ नि त, पोलेर खान हुन्छ एउटा दुईटा घोगा भए नि।
म पनि भटाभट मल फिजाउँछु। यो पाता र अनि उहाँ तलतिरको एउटा दुईटा पाता हो कि साथीहरू। अनि ठुली आमाले फेरि ठुलो पाता एउटा, अनि त्यहाँ माथितिरको सुर्का ठुली आमाले दुईटा, अनि तलतिर पनि बिहार राख्नु हुने रे ठुली आमाले तिनवटा पाता, हामीले दुईटा पाता। उही साथीहरू बल्ल बल्ल मल फिजाएर सक्यो। अनि 12:30 हुन लाग्यो कि। अनि आमा चाहिँ त्यहाँ अब हाम्रो जोत्ने हो नि त, अनि बिउ हाल्न गएँ। अनि अघि चाहिँ म कस्तो भोक लागेको थियो साथीहरू, अनि आमा बाबाले त खान्छ, हामीले अहिले सकेर खान्छौँ भन्दै भनेको थिएँ। अनि मलाई एक्लै खान मन लागेन कि साथीहरू, अनि त्यही भएर म पनि यो सबै सकेर आमा बाबासँगै खान्छु। अनि त्यहाँ अलिअलि पिनालु भएपछि पछि पछि हिँडेर खोज्छु, खोज्छु हो कि टिप्छु पिनालु भनेको छ कि छैन, तर छैन हो पिनालु अजाल त।
अलिक आटो खान जाने।
कसमा जाने, ठुलो आमाले दिन्नन्, ठुलो आमाले पकायो भन्दै घर ल्याइदिएछन्।
होलीको आटो त होलीको।
होइन, भात नि छ पहिला पहिला केटाकेटी भन्थे अरे मैले,
आमा
के त्यही भन्छ नि भएर आमाले।
के पकाएको छु? भातै पकाएको छु को त्यहाँ।
बाबाले जोतेको हलीको आटो खान जाने भन्थे अरे कि साथीहरू केटाकेटीमा।
के भातै पकाएको अनि बाबाले बाहिर खानेखेरि मैले पनि बाहिर खाने गर्छु होला क्या।
एउटा दुइटा पिनालो भएपछि टिप्छु अनि घर जाने बेला लग्नु पर्ला दालमा हालेर खाने भनेको त छैन पिनाल सिनालो निख्रियो।
पहिला पहिला बाबाको हली
अहिले त के भयो त अन्त,
देखिनै अन्त पिनाल त।
हली आटो खान जाने, हली आटो खान जाने बोकी बोकी लग्छु बाबाले।
यहाँ आउनु एउटा दुइटा देखेको के अरे। म त अब पिनाल खोज्न हिँड्न पऱ्यो को यहाँ। यहाँ खोलेकै होइन, टोनी लग्ने यो दालमा हाल्ने भनेर
हामीलाई
हान्दैन यसले। यहाँ कता कता थियो यो पिनालु?
चल हुन लाग्यो के त?
यहाँ छको एउटा चाहिँ मैले देखेको थिएँ। ओ आउनु यसरी मकै हाल्दै हाल्दै गर्नुपर्छ कि साथीहरू। आमाले मकै हालेछन् पछि पछि, अनि यो जोतिसकेपछि फेरि छेउ कुना गर्नुपर्छ, यस्तो अप्ठ्यारो। अनि यो बाराकोट भन्ने ठाउँमा फेरि ढुङ्गाको खानी साथीहरू, फेरि ढुङ्गाको खानी भन्ने भने त राम्रो ढुङ्गा होइन, यस्तो ढुङ्गा बारीभरि यस्तो। अनि जोत्न यति डर हुन्छ, अनि हलोहरू भाँचिने सम्भावना हुन्छ नि त। अझ यस्तो पुरै झारै झार छ, कसरी खन्ने हो। राम राम मल हाल्दैछ। काम साथीहरू काम, पछि उक्काए हुन्छ।
कहाँ कुरिन्छ फेरि।
पोखरीमा
सधैँभरि पानी नहुने क्या त्यहाँ। कोदोहरू माथि जाँदा जम्मै तल्सी जान्छ त्यो पानी।
आमा त्यो एउटै हाल्न पर्छ मकै, अलि टाढा टाढा नजिक नजिक गराउनुहुन्न।
एउटै हाल्नु
मकैको बिउ यसरी हाल्ने।
त्यो नयाँ हलो गयो,
सिमी त अघि नै हालेको हो नि त आमा,
नयाँ हलो गयो।
के गर्छ
सिमी त अघि नै आमाले छरेछन् साथीहरू, देख्न सक्नुहुन्छ। मकै मात्रै हो पछि पछि हाल्ने।
अनु अनु ठोकी ठोकी गर्दा जान्छ कि
होइन यहाँ त गयो।
ढुङ्गा पनि कति छ र,
त्यही पुरानो हलो ल्याऊ।
तल हो
खल्लो कुना राख्दा छैन, कुना राख्दै छैन।
हँ?
अब फेरि
ए गरु हान्लास् है।
अब अर्को गएको नि गएको छैन नि।
ढुङ्गा पनि यति छ।
राम राम, के गरेर जोत्ने होला यस्तो? बाबालाई खोकी लागेछ।
राजुलान के मुरत लाग्दै
दिनभरि लाग्छ बाबा हलो बनाउन। अनि हलो फेरि के अरे हाम्रो बाबालाई हलो फेरि यता एउटा बाजेले बनाइदिन्छन्, अनि हलो बनाइरहेको सट्टा फेरि हामीले गरु दिन्छौँ होइन आमा?
तल खाँचो ढन्नको भन्छ कि।
एउटा हलो त ऊ भयो यहाँ हौ, त्यहाँ जोड्दा कोचोकै भएर यो बुताको त्यस्तो हुन्छ कि यो करिलो बुताको त्यस्तो हुन्छ।
बरुलो अनि सानो थियो हलै।
त्यो नयाँ हलो हो झन्।
अँ, नयाँ हलो।
यहाँ गरेको उहाँ गरेको।
करिलो बुता होला
हलो त दुईटा त घरमा अनिवार्य राख्नु पर्ने रहेछ है बाबा।
त्यो लाउने।
एउटा हलो भाँच्यो भने त फेरि
सालमा दुईटा हलो जान्छ मिला जोत्दा त।
एउटा हलो मात्रै गराउने हो भने त फटकै भाँच्यो भने त खाँचै हुन्छ।
फुक्क तलाई। फक। ओ जति पता जति अनि थाहै छैन यो। ल ल ल ल हजुर। ओ हजुर। ओ ओ ओ यो ओ ले खाना त नि। ओ
उता आँगनतिर हेर।
कल हो देखेछ भन्दा नि हुने हो कि नभए यहाँ जोत्नु नजोत्नु त्यो जम्मै झन् भन्न झन् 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 ढुङ्गा निक्लो। ल ए ओर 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 ओ ले ल ले ओ।
ल साथीहरू, म चाहिँ घरतिर लागेँ। आमा बाबाले यहाँ जोतेर आउँछन्, आमाले चाहिँ बिउ हाल्न लाछन्। अनि म चाहिँ एक दुई खेप भानी माथि मल लग्नु पऱ्यो कि साथीहरू, आमाहरूले जोतेर सक्ने बेलासम्म। अनि त्यस पछाडि खाना खाने। अहिले खाना खाइसकेपछि फेरि अल्छी लाग्छ, झ्याउ लाग्छ नि त। अब त्यहाँ बसेर नि के काम, अलिअलि निस्किएको पिनाले चाहिँ आमाले साइड लगाइदिन्छन् रे। ए कहिले मल हालेर सकौँ भन्ने भए साथीहरू। साथीहरू, यति धौ भयो, यति धौ भयो। मैले चाहिँ यो पाता पनि भराएँ। कति खेप ल्याएर रहेछ भन्दा 2 4 5, योसित 6 खेप ल्याएछु साथीहरू। यो चाहिँ लास्ट खेप हो। 2 बजे अहिले। अनि बाबा आमाले पनि उता जोतेर सके, मैले पनि यहाँ मल भराएर सकेँ। अनि अब बल्ल खाना खाने कि साथीहरू, भोक लागेर मर्न लाग्यो। अनि यो चाहिँ अब त्यहाँ तलतिर भरिसक्यो नि त, त्यही भएर यतातिर थप्न पर्यो भनेर कि साथीहरू, यो ठुलो पातामा बिचमा लगेर थप्न पर्यो एक डोको। हैमा। लौ त साथीहरू, मल हालेर पनि सकियो, आनन्द भयो। साथीहरू बल्ल खान लागेँ म चाहिँ केराउ र पिनालुको दाल र भात। राम्रो राम्रो भोक लागेर परानै फुस्किला चाहिँ भयो। अनि बाबा र आमाले खाइसके, बाबाले त्यहाँ फेरि त्यहाँ तल्सी ठुली आमाको जोडिदिनु गए। भोक लाग्यो साथीहरू, म त मरुला चाहिँ गएर के अरे खाजा खाने बेला खाना खाएर भइन्छ साथीहरू। मल बोकेर सक्छु भनेर राखेँ साथीहरू, सक्यो, आनन्द भयो मल बोक्नु। साथीहरू 5:30 हुन लाग्यो, फेरि पानी पऱ्यो। अनि बाबाले चाहिँ उता तलतिरको ठुली आमाको ठुलो पाता सक्दैछन्।
होइन तँलाई।
अनि यो चाहिँ हाम्रो हो। अनि यहाँसम्म चाहिँ आज जोत्ने अरे, यहाँबाट माथि चाहिँ पछि जोत्ने अरे। यहाँ त हामीले पहिले छेउकुना सब बनाएर राखेको, केही गर्नु परेन, आनन्द। त्यहाँ पारी गर्न, अब पारी कहिले गर्ने, भोलितिर। ल जाडो नि भयो होला भयो त।
पुरै
पिउसाले तोकेर रातै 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 जान्छ। यो सक्दा त रात पर्लै।
रातभरि यति सक्ने भने के?
6 बजेसम्म सकिन्छ त। कोदोको रोटी खान्छ,
ओ
के खान्छु?
कोदोको रोटी।
अनि रोटी भात गराने।
झप्ला रोटीहरू पिउन्टो भाटीतिर के रहेछ त्यो पो मान्छेको कोसा झरेको के मैले चालेर त्यहाँ राखेको खोलेको खोइला माथि हो त के छोरा
खान्छ।
सफामा झरेको खोला भएको खोल्ने भन्थ्यो।
रात पर अब
सुँगुरलाई खाने होला।
पानी त आगो
6 बज्न ला।
त्यहाँ देउरीमा छ त्यो टक्राइदियो त्यो जातो खाए खान्छु नखाए नखान्छु हो। पानी तताइदिएँ अस्तितिर
ओ
के लाग्छ खान्छ लगाएर खाएर
ल च्याक्की हाने पनि के नि अरे साला।
लगाएर घाँस लिएर आइसकेको।
ओइ हो
यति लिएर जानु पर्यो करे हरियो।
यो हे कहाँ कहाँ ओ।
म गएँ, आगो सागो फुक्न पर्यो, खानासाना बनाउनु पर्यो।
लगिराख्छ।
हँ
यता किनारे लगी
लगेन।
भाग्य लगिराख्छ।
यो पानीले फेरि किन जिस्काँदै गरे। अघि एकचोटि वार र ठुलो पानी आयो, अनि त्यस पछाडि ला अब जोत्न नि दिएन, मलसोल बोक्ने मान्छेलाई मल बोक्न नि दिएन भनेको फेरि छ्याङ्ग गर, अनि फेरि फुसफुस गर, फेरि भएर छ्याङ्ग गर, छ्याङ्ग भन्दा नि कुखुरा छोड्दैन ल, छ्याङ्ग भन्दा नि बिरो भयो। अनि मौसम त फेरि अँधेरै गरेछ। ए भगवान्, यो मौसमले नि गर्नु गरो। ल साथीहरू, अब रात पऱ्यो 6 बज्यो, अब चाहिँ म खसो आगो सागो फुक्ने, खानासाना बनाउने, यता त्यता कुखुरा चल्ला गर्नुपर्छ। आमा र बाबालाई जोत्न एकछिन टाइम लाग्छ होला भन्ने, त्यही 15-20 मिनटमा सकिन्छ होला। पिनालु खसो। आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू, सबैजनाले आफ्नो ख्याल गर्नुहोला।